एक दिन दुई दिन चाहिँ हामीले गरौँ गर्ने क्लासमा राम्रो भइदियो भने गर्ने मान्छे होइन।
गुरवे नमः। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पद नमस्तस्यै पराम्बायै देव्यै मङ्गलमूर्तये। नमस्कार। धन्यवाद उद्घोषक। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ बौद्ध दर्शन विभागका उपप्राध्यापक बौद्ध तन्त्रका विद्वान शान्तरत्न बज्राचार्यज्यू, प्राध्यापक डाक्टर पुरुषोत्तम सर आउनु भएको छ। सरलाई मैले अगाडि मञ्चमै आसन ग्रहण गर्नुहुनको लागि अनुरोध गरेँ। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्वमीमांसा तथा तन्त्र विभाग एवं तन्त्र चर्चा परिवारद्वारा संयुक्त रूपमा आयोजित यस तन्त्रगोष्ठी कार्यक्रमका सभापति, तन्त्र चर्चा परिवारका अध्यक्ष त्रिगुणातीत तन्त्र साधक रत्न श्रीमान महेश्वर जुजुराज उपाध्याय गुरुज्यू, प्रमुख अतिथि नेपाली तन्त्र जगतमा तन्त्र वाङ्मय र साधनाका जगतमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका तन्त्र विद्या शिरोमणि श्रीमान प्राध्यापक विद्यानाथ उपाध्याय भट्टज्यू, विशिष्ट अतिथि वरिष्ठ संस्कृतिविद नेपाल संस्कृत विश्वविद्यालय नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान उपकुलपति नेपाल ऋषि प्राज्ञ डाक्टर जगमान गुरुङ सर, विशिष्ट अतिथि वाल्मीकि विद्यापीठका प्राचार्य प्राध्यापक डाक्टर भागवत ढकाल सर, वाल्मीकि विद्यापीठ पूर्वमीमांसा तथा तन्त्र विभागका विभागाध्यक्ष प्राध्यापक डाक्टर प्रमोद वर्धन कौडिन्यायन गुरुज्यू, अतिथि वाल्मीकि विद्यापीठका प्राचार्य प्राध्यापक सहायक प्राचार्य प्राध्यापक अच्युत प्रसाद लामिछाने सर, सहायक प्राचार्य डाक्टर रमा भट्टराई म्याडम र स्टोनी ब्रुक विश्वविद्यालय न्युयोर्क अमेरिकाको एसियाली तथा एसियाली अमेरिकी अध्ययन विभागमा प्राध्यापनरत एवं विमर्श फाउन्डेसनका संस्थापक मूर्धन्य विद्वान प्राध्यापक डाक्टर स्थानेश्वर तिमल्सिना सर, त्रिभुवन विश्वविद्यालय संस्कृतिविद विश्वविद्यालयका संस्कृतिविद एवं तन्त्रविद्यामा लेखनी चलाउनुभएका मूर्धन्य विद्वान प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सर, नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्वमीमांसा तथा तन्त्र विभागमा प्राध्यापनरत प्रखर प्रतिभा तन्त्राचार्य डाक्टर माधव प्रसाद लामिछाने सर, मुकुन्द प्रसाद लामिछानेज्यू, नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घ वाल्मीकि विद्यापीठ काठमाडौँ इकाइका सभापति प्राध्यापक डाक्टर घनश्याम भण्डारी सर, वरिष्ठ इतिहासविद प्राध्यापक दिनेश राज पन्त गुरुज्यू, प्राध्यापक डाक्टर सुदर्शन राज तिवारी सर, त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति तथा पुरातत्व विभागका पूर्व विभागीय प्रमुख वरिष्ठ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल म्याडम, तन्त्रशास्त्रका विशिष्ट विद्वान एवं तन्त्र साधक प्राध्यापक डाक्टर रत्न शमशेर जबराज्यू, सञ्जीव शाहज्यू, विनय विक्रम शाहज्यू, त्रिभुवन विश्वविद्यालय नेपाली इतिहास संस्कृति तथा पुरातत्व विभागमा प्राध्यापनरत विदुषीद्वय doctor Sandhya Khanal madam, doctor Nirmala Pokharel madam, Bhaktapur कलेजका पुजारी श्रीमान मृगेन्द्र सुवेदीज्यू, उपस्थित सम्पूर्ण महिला एवं भद्र महिला एवं सज्जनवृन्द, यम यम चिन्तयते काम तम तम प्राप्नोति निश्चितम, अर्थात् जे जे कामना गर्यो त्यो त्यो अवश्यमेव पुर्याउने शास्त्र तन्त्र हो, विद्या तन्त्र हो। आज 2081 साल पौष महिनाको 11 गते बिहिबारका दिन नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठको यो सभाकक्षमा नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्वमीमांसा तन्त्र विभाग र तन्त्र चर्चा परिवारले संयुक्त रूपमा आयोजना गरेको यो तन्त्रगोष्ठी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा आयोजक पूर्वमीमांसा तथा तन्त्र विभाग र तन्त्र चर्चा परिवारको तर्फबाट म सञ्जीव सापकोटा हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। अत्यन्त गोप्य बनेर प्रवाहित भएको आगम परम्पराको प्रचलन नेपालमा अत्यन्त व्यापक रहेको छ। व्यापक भए तापनि दीक्षितहरूको बीचमा मात्रै अभ्यास हुने यो आगम परम्परा सार्वजनिक पहुँचबाट र सार्वजनिक प्रयोगबाट टाढा रहेको छ, हुनु पनि अपरिहार्य रहेको छ। गुह्यता भनेकै आगमको मर्यादा हो, यसको वैशिष्ट्य पनि यसैमा अन्तर्निहित रहेको छ। तथापि तन्त्रको विहङ्गम विलक्षणता बोकेको नेपाली सांस्कृतिक प्रज्ञानमा तन्त्रवादको यो प्राज्ञिक पृष्ठपोषण भने नितान्त आवश्यकता रहेको देखिन्छ। अहिलेको अवस्थामा, अहिलेको परिप्रेक्ष्यमा आम जनमानसले तन्त्र भन्ने बित्तिकै तन्त्र विषयमा प्रकाशित रहेका, प्रसारित रहेका विभिन्न श्रव्य दृश्य पाठ्य सामग्रीहरूबाट नै तन्त्र भनेको के हो भनेर यसको गाम्भीर्य मापन गर्ने हुँदा र त्यही अनुसार नै आम जनमानसले त्यसको चाहिँ प्रवृत्ति निर्माण गर्ने भएकाले यो लेख लेख्दा पनि यो थप संवेदनशील विषय हुन पुगेको छ। यस प्रकारका यो तन्त्रको सामग्रीहरू माथि आकलन, यस प्रकारका सामग्रीहरूमाथि आकलन गर्ने र विदेशबाट छापिएका तन्त्र साहित्यको भरमा विद्वत वर्गले लेखनी चलाउँदा अथवा साधकहरूले पनि यस्ता अभ्यास गर्दाखेरि नेपाली तन्त्र जगतको मूल स्वरूपलाई नै यसले विकृत पारेको, धमिल्याएको मैले चाहिँ देखिराखेको छु र यसले विकृत बनाउन सक्ने प्रबल सम्भावना छ, देखिराखेको पनि छ, भविष्यमा पनि देखिने स्थिति रहेको छ। यो प्रयोगमा आएको खण्डमा नकारात्मक परिणाम पनि आउने हामीले चाहिँ देखेको पनि छौँ। र साथै तन्त्रलाई केवल यो षट्कर्म, अभिचारजन्य कर्म र आभिचारिक क्रियाकलापमा मात्रै यसलाई सीमित गर्ने गरिएको अहिलेको परिदृश्य छ। र यस प्रकारका यो पृथक मत जुन छ यसलाई खण्डन गरेर तन्त्रको शाश्वत यथार्थलाई हामीले उजागर गर्नको लागि र यससँग सम्बद्ध धार्मिक, सांस्कृतिक र सामाजिक आयाममा, जीवन दर्शनमा, पद्धति र परम्पराको बारेमा हामीले अन्तर्क्रिया गर्नको लागि तन्त्र चर्चा परिवारको स्थापना गर्यौँ। र विगत करिब 4 वर्षदेखि, 4.5 वर्षदेखि हालसम्म भर्चुअल प्रविधिको माध्यमबाट नेपाली तन्त्र साधना र परम्पराका बारेमा, यसका विविध आयामहरूका बारेमा विभिन्न विषय सम्बद्ध विद्वानहरूबाट 217वटा, गत मङ्गलबारसम्म 217वटा नियमित साप्ताहिक श्रृङ्खला र 16वटा विशेष श्रृङ्खलाहरू गरेर जम्मा हामीले करिब 233वटा श्रृङ्खलाहरू हामीले अहिलेसम्म आयोजना गरिसकेका छौँ। र भौतिक रूपमा यो कुब्जिका तन्त्र परम्पराको बारेमा यो विद्वान, विदेशी विद्वान, पाश्चात्य विद्वान डाक्टर मार्क डाइचोस्कीबाट र चाँगुनारायणको सर्वाम्नाय तन्त्र परम्पराको बारेमा संयुक्त रूपमा प्राध्यापक डाक्टर जेफ्री लिड्के र आवास धरानन्द राजोपाध्यायज्यूबाट 3वटा महत्त्वपूर्ण गोष्ठीहरू हामीले भौतिक रूपमै सम्पन्न गरिसकेका छौँ। साथै प्रकाशन कार्यलाई पनि हामीले निरन्तरता दिँदै हामीले आएका छौँ र तन्त्र चर्चा परिवारले तन्त्र चर्चा, नेपालमा तन्त्र, गीतामा लेखिएको तन्त्र, सनातन धर्ममा बलिको अपरिहार्यता दुई भागमा गरेर पञ्चतत्व र पञ्चायन देवता, सनातन संस्कृतिमा नाग, विज्ञानले पनि स्वीकारेका केही शास्त्रीय निर्णयहरूको मन्थन, नेपाली धामी झाँक्री संस्कृति एवं परम्परागत उपचार पद्धति, शिवलिङ्ग र पूर्ण 700 श्लोकको सप्तशती चण्डी गरी 12वटा पुस्तक हामीले हालसम्म प्रकाशन गरिसकेका छौँ। निकट भविष्यमा हामीले तन्त्र चर्चा परिवारले करिब 1500 पृष्ठको नेपाली तन्त्र परम्परा नामक ग्रन्थ हामीले प्रकाशन गर्न लागेको कुरा पनि यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। तन्त्रलाई व्यवहारिक रूपमा बोध गराउनका खातिर परिवारबाट विभिन्न समयमा नेपालका सहरहरूमा, नेपाल मण्डलका सहरहरूमा अवस्थित अष्टमातृका, नवदुर्गा, दशमहाविद्या, गुहेश्वरी, पचली भैरव, मनमोहन काली, शोभा भगवती, स्वयम्भू स्थित हारती अजिमा, बनेपा स्थित चण्डेश्वरी, साँखु स्थित वज्रयोगिनी, गोर्खा स्थित गोरखकाली लगायतमा शक्तिपीठहरूमा हामीले बेला बेलामा तान्त्रिक आराधना अनुष्ठानहरू पनि गर्दै आएको यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु।
र पछिल्लो पटक हामीले सम्वत 81 मार्ग 24 गते बनेपा चण्डेश्वरीमा पुगेर तन्त्र चर्चा परिवारबाट प्रकाशित भएको पूर्ण 700 श्लोकको सप्तशती चण्डी हामीले तान्त्रिक उपासना गरेर हामीले अर्पण गर्यौँ। र यही सिलसिलामा आज यो नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्व मीमांसा तथा तन्त्र विभाग एवं तन्त्र चर्चा परिवारद्वारा संयुक्त रूपमा तन्त्रगोष्ठीको आयोजना गरिएको छ। यो कार्यक्रममा आज प्राध्यापक डाक्टर स्थानेश्वर तिमल्सिनाज्यूले नेपाली तन्त्र साधनामा त्रिपुर सुन्दरीको परम्परा शीर्षकमा र प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन सरले नेपाल मण्डलमा नवदुर्गाको तान्त्रिक परम्परा शीर्षकमा र डाक्टर माधव प्रसाद लामिछानेज्यूले काली तत्त्व र यसको उपासना विषयमा आफ्नो कार्यपत्र प्रस्तुतिकरण गर्दै हुनुहुन्छ। सुधीजनहरूले तन्त्रगोष्ठीमा उहाँहरूबाट प्रस्तुत हुने ज्ञानधाराबाट लाभ उठाउनु हुने नै छ भन्ने मैले आशा लिएको छु। म धेरै बोल्न चाहन्न, छोटकरीमा तन्त्र चर्चाको यहाँहरू समक्ष परिचय राखेँ र कार्यक्रमको रूपरेखा पनि यहाँहरू समक्ष निवेदन गरेँ। र यो तन्त्रलाई यहाँहरूले तन्त्र भन्ने बित्तिकै हाम्रो एउटा पृथक मत के छ भने मैले अगाडि निवेदन गरिसकेको छु, नेपाल विश्वको शिर नेपाल हो। नेपाल भनेको यो हिमाली भेग, हामीले पनि दौरा सुरुवाल टोपी लगाएको छु, मैले टोपी त मेरो शिर हो, मेरो शान हो। नेपाल भनेको विश्वकै शान हो। यहाँ भगवान किरातेश्वर र भगवती किरातेश्वरी भगवान पशुपतिनाथको रूपमा गुहेश्वरीको रूपमा यहाँ अवस्थित हुनुहुन्छ। यहाँ शक्ति हामीलाई अहिले चाहिँ हामीले त्यो प्रत्यक्ष बोध गरेका छैनौँ, तर भगवतीहरू यहाँ चाहिँ प्रत्यक्ष पासा खेल्नुहुन्थ्यो राजा महाराजाहरूसँग। आफै नै प्रत्यक्ष राज ढुकुटीमा बसेर राज्यश्री बनेर उहाँहरूले भगवती शक्तिले चाहिँ सञ्चालन गर्नुभएको थियो। अब गोरखनाथले नै प्रत्यक्ष आफूले चाहिँ नायरी प्रदान गर्नुभएको थियो राजा महाराजहरू। त्यो कुरालाई पनि हामीले हृदयङ्गम गरौँ र साधना भन्ने चिज, लेखन भन्ने चिज त सैद्धान्तिक पाटो हो, साधनाको पनि यो यसमा चाहिँ महत्त्व हुन्छ र साधनाको बारेमा म धेरै बोल्दिनँ। यो कुरा यहाँ समक्ष निवेदन गर्छु र पुनश्च म एकचोटि नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्वमीमांसा तथा तन्त्र विभाग एवं तन्त्र चर्चा परिवारद्वारा यो संयुक्त रूपमा आयोजित तन्त्रगोष्ठी कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। नमस्कार।
धन्यवाद। आसन ग्रहणकै क्रमलाई मैले अघि बढाएँ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
समभिप्रेत सर्वर्थोऽध्य समृद्धितं स्वस्ति वो द्विपदे वस्तु स्वस्ति वस्तु चतुष्पदे। ल, हार्दिक धन्यवाद। त्यसपछि अब कार्यक्रमको अब दीप।
स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ पयः पृथिव्यां पय ओषधीषु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतेः प्रदिशः सन्तु मह्यम्। ॐ विष्णोररातमसि विष्णोः श्रोत्रेस्थो विष्णोः स्योरसि विष्णोर्ध्रुवोऽसि वैष्णवमसि विष्णवे त्वा। ॐ अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पतिर्देवतेन्द्रो
अर्को आकर्षणलाई म जोड्छु। आजको कार्यक्रममा विद्वान गुरुहरू प्राध्यापक डाक्टर स्थानेश्वर तिमिल्सिनाद्वारा लिखित एवं डाक्टर माधव प्रसाद लामिछानेद्वारा सम्पादित पुस्तक तान्त्रिक परम्परा पुस्तकको विमोचनको निम्ति मैले हार्दिक अनुरोध गरेँ गुरुलाई। संयुक्त रूपमा विमोचन गरिदिनु हुन आदरणीय गुरु विद्यानाथ भट्ट गुरु र प्राज्ञ डाक्टर जगमान गुरुङज्यू, त्यसपछि र त्रिगुणातीत तन्त्ररत्न साधक तन्त्र चर्चा परिवारका आदरणीय अध्यक्ष महेश्वर विष्णु राजोपाध्याय र वाल्मीकि विद्यापीठका प्राचार्य गुरु भागवत ढकालज्यूलाई संयुक्त रूपमा विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो पुस्तक आज तपाईँहरूलाई बाहिरबाट हामीले लिन सक्छौँ।
ब्रह्मा विष्णु महेश सत्यचरणां श्रीकालिकां चिन्मयीम् अज्ञानेन्धनदाहिनीं त्रिजगतां भक्तैकगम्यां वराम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम् अष्टैश्वर्यनिदानदानदपदां भक्तैककल्पद्रुमाम्। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ पूर्वमीमांसा तथा तन्त्र विभाग एवं तन्त्र चर्चा परिवारद्वारा संयुक्त रूपमा आयोजित तन्त्रगोष्ठीका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चासीन गुरुवर्ग, विद्वान वर्ग एवं मञ्चाभिमुख तन्त्रशास्त्रप्रति जिज्ञासा राख्ने एवं तन्त्रका साधक साधिका एवं विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ 20 मिनटको समय दिएको छ, तर म 20 मिनट पनि लिन चाहन्न, किनभने मभन्दा पछाडि जो वक्ता हुनुहुन्छ उहाँहरूको ख्याति, उहाँहरूको तन्त्र साधनामा उहाँहरूको जो योगदान छ त्यसका विषयमा हामीले धेरै कुरा सुन्नु छ। त्यसैले म आफ्नो विषयलाई सकेसम्म छोटोमा सिद्ध्याउने प्रयत्न गर्नेछु र मेरो विषय चाहिँ काली तत्त्व र यसको उपासनाका विषयमा छ। शाक्त उपासकहरूले जुन परब्रह्म स्थानीय उपास्यका रूपमा जुन तत्त्वको उपासना गर्छन् त्यो तत्त्वलाई चितिशक्ति काली भनेर चाहिँ शास्त्रमा वर्णन गरिएको छ। त्यो चितिशक्ति जो स्वतन्त्र छ, जो विश्वको सृष्टि र स्थितिको लागि अथवा संहारको लागि, संहारको चाहिँ कारण छ, त्यो चितिशक्तिलाई शाक्त उपासकहरूले परब्रह्म स्थानीय देवताको रूपमा उपासना गर्दछन्। त्यो काली तत्त्व संस्कृतको कल धातुबाट बनेको छ। कल धातुका।
प्रचलनमा रहने सङ्क्रमण सिद्ध गरेको सप्तमातृकाका मूर्तिहरू र त्योसित सम्बन्धित पहिलेका माताका मातृदेवीका मूर्तिहरू टुटेफुटेको हुनाले त्यसको स्थानमा प्रस्तरका माटिका देवीहरूको स्थापना गरेको र त्यो सँगै उमामहेश्वरको मूर्ति पनि छ। त्यस पछाडि अष्टमातृका नवदुर्गा प्रचलनमा आएको देवीहरूको स्थापना। साहित्यिक स्रोतहरूलाई हेर्ने हो भने 7औं शताब्दी विशेष गरिकन अंशुवर्माको समयदेखि नवदुर्गा मठ विशेष लोकप्रिय हुँदै मनपर्ने पाउँछौँ।
भएको थियो। त्यो बेलामा विश्वविद्यालयको परिकल्पना मात्रै भएको थियो। विद्यानाथ गुरु रेक्टर भइसक्नु भएको थिएन। म गुरुको घरमा गएँ अनि गुरुले अब हामी विश्वविद्यालय गठन गर्छौँ, तिमीहरूले पढ्नुपर्छ ध्यान दिएर भनेर भन्नुभयो। हामी त ध्यान दिएर पढ्दै थियौँ, अझ त्यसमाथि चनाखा बन्यौँ र बर्नार्ड कोर्बरलाई नै गुरुले लन्चमा बोलाउनु भयो, मलाई पनि बोलाउनु भयो। त्यसपछि जर्मनीतिर जाने कि एमए गर्नलाई, रिसर्च गर्नलाई, पिएचडी गर्नलाई भन्ने कुरो हुँदा मैले गुरुलाई भने, गुरु मलाई बनारस पठाइदिनुहोस्, म तन्त्रविद्या पढेर आउँछु। र आएपछि विभिन्न कुराहरू भए। यो विभाग स्थापना गर्न पनि हामीले धेरै कठिनाइ भोग्नु, तान्त्रिक स्टडिज प्रकाशित गऱ्यौँ, 50 भन्दा बढी विदेशका विद्वानहरूले लेखेर, र ती किताबहरू अब हामी त्यहाँका समग्र कलेजका पाठ्यक्रममा लगाउने पक्षमा छौँ। हामीले यहाँ बसेर जे गर्न सकेका थियौँ त्यसको 10 खण्ड हामीले यही विद्याको सेवा जुनसुकै संसारको कुनामा। यो श्रीविद्या परम्परा भनेको चाहिँ यो दाक्षिणात्य, यो तामिलनाडुतिरबाट कतैबाट आएको परम्परा।
विज्ञानसम्मत व्याख्या गर्न सक्नुपर्छ। त्रिपुरा सुन्दरी भनेको के त स्वर्ग मर्त्य पातालमा सबभन्दा राम्री तरुणी भन्ने हो त। अहिलेको आधुनिक विज्ञानले के भन्यो? इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनलाई योगशास्त्रले इडा पिङ्गला सुषुम्ना भन्यो। अनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, इडा पिङ्गला सुषुम्नामा सँग त्रिपुरा सुन्दरी के सम्बन्ध छ? उहाँले सक्नुहुन्छ त्यो व्याख्या हुनुपर्छ। त्रिपुरा सुन्दरीका अनेक किसिमका चाहिँ पद्धति छन्। कौलाचार भनेको के हो, समयाचार भनेको के हो? अझ यहाँ चाहिँ श्रीयन्त्र छ। यो कौलाचार पद्धतिको समयाचार पद्धतिको